ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण भियता निशाचर चमो रामाय तस्मै नमः। परम मंगलमय भगवान श्री सीता रामचंद्र जी का श्री चरणमा दिव्य मंगलमय कोटि कोटि अनंत कोटि नमन टक्र्याउँदै, भगवानका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा घरमा शङ्ख कतिवटा राख्ने र शङ्ख पूजा गर्दाखेरि के फल प्राप्ति हुन जाँदछ घरमा, अर्थात् कुन स्थानमा शङ्खलाई राख्ने र विशेष गरेर स्त्री जातिहरू यानि आमा दिदीबहिनीहरूले शङ्खलाई बजाउन मिल्छ कि मिल्दैन, अर्थात् शङ्खको धुनलाई बजाएर वातावरणमा अत्यन्त शुभ इनर्जी प्रवाहित गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा आज विशेष गरेर चर्चा गर्नेछौँ। सज्जनवृन्द, सर्वप्रथम सुरु गरौँ शङ्खको उत्पत्ति कसरी हुन गयो। त सज्जनवृन्द, शङ्खको उत्पत्ति विशेष गरिकन भनेको श्रीमद् देवी भागवतका अनुसार माता तुलसी र शङ्खचूडको जुन एउटा प्रभाव थियो, सशक्ति एकदम शक्तिशाली थिए उनीहरू दुईटै चाहिँ। माता तुलसी त सती सावित्री भइहालिन् भगवती, त्यसपछिबाट भनेको शङ्खचूड पनि उनका पति थिए जो माता तुलसीका। त सज्जनवृन्द, उनलाई भगवानद्वारा जब मृत्यु प्राप्ति हुन गयो, शङ्खचूडलाई मार्ने बेलामा शङ्खचूडलाई मारिसके पश्चात जुन शङ्खचूडको अस्थि यानि हड्डीहरू बचेका थिए, ती नै हड्डीहरूबाट पनि शङ्खको उत्पत्ति बताइन्छ। अर्को कुरा भनेको विशेष गरेर पूर्व समयमा जब समुद्र मन्थन हुन गयो, समुद्रबाट रत्नहरू विशेष विशेष प्रकारका रत्नहरू उपस्थित हुन गए। अर्थात् त्यसै समयमा एउटा दिव्य रत्न जुन शङ्खको रूपमा प्राप्ति भएको थियो, त्यो चाहिँ भगवान विष्णुले ग्रहण गर्नुभएको थियो, अर्थात् भगवान विष्णुले धारण गर्नुभएको थियो आफ्नो हातहरूमा। त्यो दिव्य शङ्खलाई शङ्खको नादद्वारा सारा 33 कोटी देवी देवताहरू प्रसन्न हुन जाँदछन्। सज्जनवृन्द, देवी देवताको ऊर्जा प्रवाहितको एउटा स्रोत साधन पनि शङ्खलाई लिन सकिन्छ। शङ्ख अत्यन्त पवित्र चिज हो, जुन शङ्खलाई घरमा राख्नाले मात्रै पनि भगवती माता महालक्ष्मी र स्वयं भगवान नारायणको कृपा त्यो घरमा हुन जाँदछ र 33 कोटी देवी देवताको कृपा यदि कुनै घरमा शङ्खको पूजन हुन्छ, शङ्खको ध्वनि यानि शङ्खको नाद उत्पन्न गराइन्छ घरमा भनेपछि अत्यन्त प्रिय हुँदछ, देवमय हुँदछ त्यो घरको वातावरण। सज्जनवृन्द, शङ्ख आफैमा पवित्र भएका कारणले गर्दाखेरि शङ्खको जललाई पनि अत्यन्त प्रिय मान्न सकिन्छ र वास्तुदोष जति पनि घरमा भएका नेगेटिभ इनर्जीहरूको प्रभावित हुन्छ, एउटै शङ्खको धुन काफी छ सज्जनवृन्द, त्यो नेगेटिभ इनर्जीलाई पोजिटिभमा कन्भर्ट हुन जाँदछ, अटोमेटिक कन्भर्ट हुन जाँदछ सज्जनवृन्द, जबकि शङ्खको नाद उत्पन्न गराइन्छ त्यो घरमा। विशेष गरेर शङ्खलाई बजाउँदाखेरि बिहानको पूजाको समय र साँझको समयमा पनि हजुरले बजाउन सक्नुहुनेछ शङ्खलाई। आरतीको समयमा, देवी देवताको आगमनको समयमा पनि, अर्थात् उपस्थिति गराउनको लागि अत्यन्त महत्त्वपूर्ण शक्ति त्यसमा निहित हुन्छ शङ्खमा। विशेष गरिकन भनेको शङ्खमा चाहिँ भगवान विष्णुले आफ्नो हातमा लिने हुनाले भगवान विष्णुको कृपा यदि जुन घरमा, यदि कुनै पनि घरमा शङ्खको पूजन हुन्छ, शङ्खको ध्वनि यदि बजाइन्छ भनेपछि त्यो घरको नराम्रो इनर्जी, नराम्रो शक्तिहरू हटेर जाँदछन्। शङ्खको एउटा नादले मात्रै अनेकौं मिटर टाढासम्म सज्जनबिन, अनेकौं कोषसम्म, अर्थात् यो बजाइएको जुन शङ्ख नाद हुन्छ त्यो शङ्खनादको ऊर्जा शक्ति सारा देवमय कैलाश लगायतका, कैलाश वैकुण्ठ लगायतका यस्ता विभिन्न प्रकारका, अर्थात् आँखाले देख्न नसकिने, मनले अर्थात् कल्पना गर्न सकिने त्यस्ता दिव्य लोकहरूमा पनि पुग्न जान्छ, देवताका लोकहरूमा पनि पुग्न जाँदछ सज्जनबिन। र देवी देवताको आशीर्वाद हामीलाई प्राप्ति हुन जाँदछ यदि जुन घरमा शङ्ख बजाइन्छ भनेपछि। कुनै पनि घरमा शङ्ख यदि बजाउनु पर्छ सज्जनबिन, यो जरुरी छ। भगवानको यदि पूजा हुन्छ, पाठ हुन्छ भनेपछि त्यो घरमा शङ्ख अनिवार्य बजाउनु पर्दछ सज्जनबिन। अब कहिले ल्याउने त त्यो शङ्खलाई? कतिपय भक्तजनहरूले सोध्नु भएको थियो, गुरु कुन दिनमा शङ्खलाई घरमा ल्याएर पूजा गर्दा एकदम उचित हुँदछ? हजुरले विशेष गरेर भनेको एकादशी, कुनै पनि एकादशीको दिनमा किनेर ल्याउन सक्नुहुन्छ। ल्याइसके पश्चात जलद्वारा स्नान गराउनुहोस्, कुशको जलद्वारा स्नान गराउनुहोस्। त्यसपछि सेतो वस्त्र या रातो वस्त्रमाथि अर्थात् एउटा थालीमाथि राख्नुहोस्, तामाको थाली होस् या चरेसको थाली होस् या शङ्ख राख्ने कुनै पात्र होस्, त्यहाँमाथि राखेर शङ्खलाई दुधद्वारा स्नान गराउनुहोस्। सर्वप्रथम त पञ्चगव्यद्वारा स्नान गराउनुहोस्, गौद्वारा पञ्चगव्यद्वारा स्नान गराइसके पश्चात हजुरले दुधहरू पञ्चामृतहरूले स्नान गराउन सक्नुहुन्छ र दुबो कुशहरू चन्दनहरू लगाउन सक्नुहुन्छ, दुबो पनि राखिदिन सक्नुहुन्छ, फुलहरूद्वारा पूजन गर्न सक्नुहुन्छ, दुबोद्वारा पूजन गर्न सक्नुहुन्छ शङ्खलाई विशेष गरिकन भनेको। त्यसपछिबाट आफूसँग भएको पवित्र चिजहरूद्वारा, मनैद्वारा, केही पनि वस्तु छैन भने पनि हजुरले मनद्वारा चिन्तन गरिकन पवित्र शङ्खलाई ओम शङ्खाय नमः भन्ने मन्त्रले पूजन गर्न सक्नुहुन्छ सज्जनबिन। ओम शङ्खाय नमः भन्ने मन्त्रले पूजा गर्न सक्नुहुनेछ। घरमा अनिवार्य राख्नुपर्दछ, तर राख्ने बेलामा विशेष गरेर भनेको हजुरले पूजा गरिसकेपछि पश्चात अर्थात् बजाइसकेपछि चाहिँ विशेष गरिकन देवताको दाहिने भागमा राख्नुपर्दछ। दाहिनेपट्टि अर्थात् दाहिने हात भएको पट्टिमा राख्न सक्नुहुनेछ। र भूमिमा, खाली भूमिमा कहिले पनि शङ्खलाई राख्न हुन्न सज्जनबिन। कुनै न कुनै वस्त्रमाथि, कुनै न कुनै थालीमाथि या रातो या सेतो कपडा बिछाइकन हजुरले शङ्खलाई राखेर पूजन गर्न सक्नुहुनेछ। अर्थात् शङ्ख पूजा गरेका खण्डमा अत्यन्त लाभप्रदक हुन जाँदछ। हाम्रो घरमा दिव्य शक्तिको वास हुन जाँदछ र अलौकिक शक्तिको कृपा हाम्रो घरमा सदैव हुँदछ। जुन हाम्रो घरको जुन वातावरण छ त्यो वातावरणमा पनि सकारात्मक ऊर्जाको भरिपूर्ण कृपा हुन जाँदछ सज्जनबिन। कुनै पनि रोग दोषहरूदेखि लिएर समस्त चिजहरू हटेर जाँदछन् यदि घरमा शङ्ख बजाउनाले। शङ्खमा भएको जललाई तपाईँको चाहिँ फुलद्वारा प्रत्येक दिशाहरूमा, घरको पूर्व पश्चिम उत्तर दक्षिण सबै कुनाहरूमा, दिशाहरूमा, पवित्र स्थानहरूमा अर्थात् सेचन गर्नाले त्यो जलद्वारा त्यहाँ रहेको नकारात्मक ऊर्जा हटेर जाँदछ, सकारात्मक ऊर्जाले बास हुँदछ, शान्तिप्रदक माहौल बन्न जाँदछ सज्जनबिन। घरमा चाहिँ विशेष गरेर एकादशीको दिनमा हजुरले पूजा गर्न सक्नुहुनेछ। घरमा नयाँ शङ्ख ल्याउनु भएको छ भनेपछि एकादशीको दिनमा ल्याएर पूजन गर्नुहोस्। त्यसपछिबाट भनेको शङ्खलाई कहिले पनि खाली नराख्नुहोला, जल राखिकन हजुरले विशेष गरेर शङ्खमा जल राखिकन पूजन गर्ने गर्नुहोला है। ओम श्री शङ्खाय नमः भन्दै यो मन्त्रद्वारा पूजा गर्नुहोला। ओम श्री शङ्खाय नमः, ओम श्री शङ्खाय नमः, ओम श्री शङ्खाय नमः भन्दै पूजा गर्न सक्नुहुनेछ। र अब विशेष गरिकन शङ्खलाई बजाउँदाखेरि कतिपय व्यक्तिहरूले शङ्ख धुन बजाउँदाखेरि एकुरो धुन जान्छ भन्ने कुरा पनि गर्नुभएको थियो। हजुरले हातमा लिनुहोस् शङ्खलाई, यसरी हातमा लिनुहोस्, यो देब्रे शङ्ख हो सज्जनबिन। यसरी लिएर हजुरले एउटै ओठको एउटा मात्र भागबाट सासलाई नियन्त्रण गरिकन बाहिर छोड्ने कोसिस गर्नुहोला विशेष गरिकन, तब मात्र यसमा नाद उत्पन्न हुन जाँदछ सज्जनबिन। शङ्खबाट जुन नाद ध्वनि निस्किन्छ त्यो ध्वनिद्वारा सारा वातावरणमा पवित्रताको अनुभूति गर्न सकिन्छ र आनन्दित वातावरणको महसुस गर्न सकिन्छ सज्जनबिन। यदि शङ्ख बजाएको ठाउँमा विशेष गरेर जहाँसम्म शङ्खको धुन पुग्न जाँदछ त्यहाँसम्म विशेष गरेर भनेको नेगेटिभ इनर्जीहरूको वास कहिले पनि हुँदैन सज्जनबिन। शुभ इनर्जी प्राप्ति हुन जाँदछ त्यस्ता स्थानहरूमा।
अब शङ्ख बजाउने कसरी त? शङ्ख बजाउँदाखेरि पहिला हजुरले जल राख्नुहोस्, त्यसपछिबाट तीनचोटि यसरी आवाज दिइसकेपछि हातद्वारा त्यसपछि एउटा मात्र स्थानबाट शङ्खलाई छोड्नुहोला। म कर्मैसँग हजुरलाई बजाउन सिकाउँदैछु सज्जनबिन। पहिला सुस्त ध्वनि छोड्ने, पहिला नमन टक्राएर त्यसपछि यसरी यहाँ एउटा मात्र स्थानबाट शङ्खको ध्वनि निकाल्ने कोसिस गर्नुहोस्। जुन नाद हुन्छ त्यो नाद यसरी निक्ल्यो सुरुमा है। हल्का प्रेस गर्नुहोला, सासलाई हल्का रूपमा दिने गर्नुहोला, एउटै स्थानबाट ताकि बजाउन सकियोस्। सुरुमा भोइस निक्लिँदाखेरि शङ्खको अर्थात् शङ्खबाट जुन नाद उत्पन्न हुन्छ त्यो नादमा चाहिँ फर्स्टमा हजुरको चाहिँ सुस्त सास दिने गर्नुहोस्। यसरी दिइसकेपछि थोरै तलमाथि गर्नुहोला, शङ्खलाई होइन, जुन हजुरको श्वास हुन्छ त्यो श्वासको गतिलाई हल्का रूपमा तपाईँको चाहिँ तलमाथि दिने कोसिस गर्नुहोस् र बिचमा छोड्नुहोस्। यसरी दिइसकेपछिबाट शङ्खबाट एउटा मिठासपूर्ण ध्वनि निक्लिन जाँदछ, जुन नादद्वारा सारा देवी देवतालाई प्रसन्न बनाउनको लागि यो शङ्ख नाद बजाइन्छ सज्जनबिन। र घरमा शुभ इनर्जी प्रवाहित गर्नको लागि पनि शङ्खको अत्यन्त महत्त्वपूर्ण रोल रहेको छ। साक्षात् भगवतीको स्वरूप, साक्षात् नारायणको स्वरूप सज्जनबिन। भगवानै सारा तीर्थहरू यहाँ शङ्खभित्र वास गरेका हुन्छन्। जुन जल हामीले यहाँ शङ्खमा राख्छौँ, यसरी जल यसमा हुन्छ, यो पात्रमा यो भागमा जुन जल राखिएको हुन्छ त्यो जलमा सारा तीर्थहरूको निवास हुने भएका कारणले यसमा तपाईँको चाहिँ फुल राखिकन यो जललाई तपाईँको चाहिँ घरका प्रत्येक दिशाहरूमा पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशाहरूमा सेचन गरेका खण्डमा अत्यन्त शुभ इनर्जी प्रवाहित हुन जाँदछ। रोग दुख कष्टहरू सबै हटेर जाँदछन्। जुन घरमा शङ्खको नाद यदि बजाइन्छ भनेपछि सज्जनबिन, त्यो भएका कारणले हजुरले पनि घरमा शङ्ख ल्याउनुहोस्। दाहिने शङ्ख हुन्छन् अर्को, यी भनेका देब्रे शङ्ख हुन्। दाहिने शङ्ख विशेष गरेर भगवानलाई जल अर्पण गर्नको लागि र विशेष गरेर भनेको महालक्ष्मी स्वरूपा पूजनको लागि हामीले पूजन गर्न सक्दछौँ। यदि दाहिने शङ्ख घरमा पूजन गरेका खण्डमा पनि अत्यन्त लक्ष्मीमा वृद्धि हुँदछ, त्यो घरमा लक्ष्मीको वास अटुट हुँदछ सज्जनबिन। र कुनै पनि ग्रहको भए बाधा सबै चिजहरू हटेर जाँदछन्। रोग दोष दुश्मन कष्टहरूदेखि लिएर समस्त चिजहरू निवारण हुँदछन् एउटा शङ्ख मात्रै घरमा पूजन गर्नाले। सकिन्छ घरमा एउटा शङ्ख अनिवार्य राख्नुहोस्, दाहिने शङ्ख पनि राख्नुहोस्, राख्ने गर्नुहोस्। दुईटा शङ्ख चाहिँ सँगै बजाउन पनि हुन्न र दुईटा शङ्ख अर्थात् बायाँ बायाँ शङ्ख देब्रे देब्रे शङ्ख एउटै स्थानमा राखिकन पूजन पनि गर्न हुँदैन सज्जनबिन। यसरी पनि बजाउन सक्नुहुन्छ शङ्खलाई, यसरी लिनुहोस्। यसरी पनि तपाईँको चाहिँ नादलाई प्रवाहित गर्न सकिन्छ शुभ इनर्जीलाई। हजुरलाई जसरी सजिलो हुन्छ त्यसरी बजाउन सक्नुहुन्छ, दुई हात लगाएर पनि बजाउन सक्नुहुन्छ, यसरी बजाउन पनि सक्नुहुन्छ। तर शङ्खलाई हजुरले अझै लामो रूपमा तपाईँको चाहिँ भोइस यानि नाद उत्पन्न गराउनको लागि देख्नुभयो हजुरले शङ्खको भोइस अत्यन्त सुमधुर हुँदछ, जुन भोइसद्वारा अत्यन्त वातावरणमा पनि पवित्रताको महसुस गर्न सकिन्छ, शान्तिप्रदक महसुस गर्न सकिन्छ सज्जनबिन। शङ्ख बजाउँदाखेरि विशेष गरेर नाभिथानदेखि समस्त यो सासहरू खिचिएर माथि आउँदछ। पुरै त्यो तपाईँको चाहिँ शरीरमा एक प्रकारको कम्पन हुन जाँदछ, जुन सारा ऊर्जाहरू खिचिएर श्वासद्वारा यसमा जाने हुनाले विशेष गरेर मुटु रोगी व्यक्तिहरूलाई पनि अत्यन्त लाभप्रदक हुन जाँदछ शङ्ख बजाउने गर्नाले। र विशेष गरेर भनेको जुन ग्यास्ट्रिकको समस्या भएका व्यक्तित्वहरूलाई पनि लाभप्रदक हुन जाँदछ। यदि शङ्खमा भरिएको जल, साँझ भरिएको जल पवित्र शङ्खमा साँझ भरिएको जल बिहानको समयमा यदि पान गर्नाले डिप्रेसन सम्बन्धीका समस्याहरू पनि हटेर जाँदछन्। मनमा धेरै कुराहरू खेल्ने, दिमागमा धेरै टेन्सन तनावहरू लिने व्यक्तित्वहरूका लागि पनि यो जल अत्यन्त प्रिय हुन जाँदछ, शङ्खमा भरिएको जल। र बाबुनानी बच्चाहरूका लागि पनि विशेष गरेर माइन्डमा यसको सकारात्मक ऊर्जाको प्रभाव पर्ने भएका कारणले यसको जलद्वारा अत्यन्त महत्त्वपूर्ण हुँदछ। र जल पान गर्नाले, शङ्खमा राखिएको जल पान गर्नाले हड्डीहरू पनि मजबुत हुन जाँदछन् भनेर वैज्ञानिक रूपमा तपाईँको चाहिँ कथन गरिएको छ। हजुरहरूले पनि पान गर्न सक्नुहुन्छ शङ्खको जललाई। विशेष गरेर शङ्खलाई चाहिँ 2-3 चोटि धोएर पवित्रतापूर्वक हजुरले त्यो जललाई पान गर्न सक्नुहुनेछ। शङ्खमा राखिएको जुन जल हुन्छ रातभरि राखेर बिहानको समयमा पान गर्न पनि सक्नुहुन्छ। आफ्नो घरको गृहमा सेचन गर्न पनि सक्नुहुन्छ सबै दिशाहरूमा। विशेष गरेर फेरि मैले एकचोटि बजाउन गइराखेको छु शङ्खको पवित्र नाद। हजुरले पनि बजाउने कोसिस गर्नुहोस् सज्जनबिन। यो जुन भाग छ यो भागमा सारा गङ्गाहरूको वास, सारा भगवतीहरूको वास हुने भएका कारणले गर्दाखेरि पवित्र पनि मानिन्छ। विशेष गरेर भनेको पृष्ठ भागमा तपाईँको चाहिँ प्रजापतिहरूको वास हुन जाँदछ र 33 कोटी देवताको कृपा हुन जाँदछ। जुन घरमा यदि शङ्खको ध्वनि बजाइन्छ भनेपछि, शङ्खको नाद उत्पन्न गराइन्छ भनेपछि सज्जनबिन, फेरि मैले बजाउन गइराखेको छु, हेर्नुहोस् हजुरहरूले। विशेष गरेर यदि सिक्न चाहनुहुन्छ भनेपछि हजुरले त्यहाँ वाट्सएप नम्बर राखिदिएको छु मैले, त्यहाँ गएर फोन गरेर पनि हजुरले सिक्न सक्नुहुनेछ। मैले समय दिएर हजुरलाई सिकाइ पनि दिनेछु शङ्ख बजाउनको लागि। हेर्नुहोस्, फेरि बजाउन गइराखेको छु मैले। यसरी बजाउन सक्नुहुनेछ। र विशेष गरेर भनेको माङ्गलिक कार्यहरूमा, पूजापाठहरूमा चाहिँ दोहोरो शङ्खको नाद उत्पन्न गराइन्छ, अर्थात् ध्वनिलाई बजाइन्छ। यदि मरेको ठाउँमा, मान्छेहरू मरेको ठाउँमा एकोहोरो धुनको बास हुने भएका बजाइने कारणले गर्दाखेरि हजुरहरूले घरमा सकभर आफूले पूजा गर्ने ठाउँमा एकोहोरो शङ्खलाई नबजाउनु होला, दोहोरो शङ्खलाई बजाउने कोसिस गर्नुहोस्, दोहोरो धुन नाद उत्पन्न गराउने कोसिस गर्नुहोस्। सम्भवतः 2-3-4 दिनमा राम्रो तरिकाले शङ्खलाई पूजन गरिकन श्रद्धा र भक्तिका साथमा यदि बजाएका खण्डमा हजुरहरूलाई बजाउनमा पर्फेक्टता हजुरलाई प्राप्ति हुनेछ। यानि बजाउनको लागि एकदम राम्रो तपाईलाई नलेज प्राप्ति हुनेछ शङ्खद्वारा नै लगनशीलतापूर्वक बजाइएका खण्डमा। स्वास्थ्यका दृष्टिकोणले पनि अत्यन्त राम्रो मानिन्छ शङ्खको धुन उत्पन्न गराउनु, शङ्खलाई बजाउनु अत्यन्त पवित्रता मानिन्छ सज्जनबिन शङ्खलाई। र हजुरले विशेष गरिकन भनेको शङ्खलाई कहिले पनि भुइँमा राख्ने कोसिस नगर्नुहोला। जमिनमा कहिले पनि राख्नु हुँदैन, खाली भुइँमा राख्न हुँदैन है। कुनै पनि पात्रमाथि या तपाईँको चाहिँ थालीमाथि, पवित्र थालीमाथि, तामाको थाली होस् या चरेसको थाली होस्, पवित्र भाँडामाथि तपाईँको चाहिँ राख्न सक्नुहुनेछ शङ्खलाई। विशेष गरिकन भनेको माथि जल भरेर राख्नुहोस्, अत्यन्त शुभ हुन्छ। अब कुरा छ महिला आमा दिदीबहिनीहरूले यो शङ्खलाई बजाउन मिल्छ कि मिल्दैन त भन्ने पनि कतिपयको जिज्ञासा रहेको हुनाले मैले आज समष्टिगत रूपमा यहाँ व्यक्त गर्न गइराखेको छु कि बजाउन हुन्छ कि हुन्न भन्ने विषयमा सज्जनबिन लेडिजहरूले विशेष गरेर यदि श्रद्धावान हुनुहुन्छ, हजुरको भक्ति अटुट छ भगवानप्रति भनेपछि श्रद्धा भक्तिका साथमा बजाउन हुन्न भनेर शास्त्रमा तपाईँको चाहिँ लेखिएको कुरा चाहिँ काहीँ पनि छैन। हजुरलाई श्रद्धा छ, मनबाट भगवानप्रतिको आस्था हजुरमा एकदमै जागृत छ भनेपछि हजुरले बजाउन सक्नुहुन्छ, बजाउने कोसिस गर्न सक्नुहुन्छ सज्जनबिन। र विशेष गरेर महिला आमा दिदीबहिनीहरूले बजाउन पनि सक्नुहुन्छ, यसमा कुनै केही त्रुटि हुँदैन। यदि हजुरको मनबाट बजाउने आस्था जागृत भएका खण्डमा बजाउन सक्नुहुन्छ, तर श्रद्धा र भक्तिका साथमा बजाउनुहोस्, बजाउन सक्नुहुन्छ। मनमा कुनै प्रकारको भय, डर रहँदैन भनेपछि हजुरले बजाउनुहोस् सज्जनबिन, कुनै पनि सङ्कोच नमानिकन भगवानलाई नमन टक्र्याउनुहोस्। आनन्दतापूर्वक शङ्खको नाद आफ्नो घरमा, आफ्नो गृहमा बजाएर सकारात्मक ऊर्जालाई प्रवाहित गर्न सक्नुहुन्छ आफ्नो घरमा र घरको वातावरणलाई देवमय बनाउन सक्नुहुन्छ, सारा देवी देवताको कृपामय बनाउन सक्नुहुन्छ। जुन घरमा शङ्ख बजाइन्छ त्यो घरमा साक्षात् महालक्ष्मीको वास हुने हुनाले ओम महालक्ष्मी नमस्तुभ्यम नमस्तुभ्यम श्रेश्वरी हरिप्रिया नमस्तुभ्यम नमस्तुभ्यम दयानिधे। भगवती महालक्ष्मीको कृपा हुन जाँदछ, जय हुन्छ। यो भनेको मङ्गल धुन हो। हजुरले पूजाको समयमा शङ्खलाई बजाउन सक्नुहुनेछ र अनादर नगरिकन श्रद्धा र भक्तिका साथमा पूजन पाठहरू गर्दाखेरि, पूजा पाठहरू गर्दाखेरि हजुरले शङ्खको ध्वनि अत्यन्त प्रिय रूपमा बजाइकन सारा देवी देवतालाई, अन्तरिक्षमा भएका देवी देवतादेखि लिएर योलोकदेखि लिएर परलोकसम्मका सारा देवी देवताहरूलाई प्रसन्न पार्न सक्नुहुन्छ सज्जनबिन। र विशेष गरिकन भनेको शङ्खलाई बजाउँदाखेरि हाम्रा शरीरका प्रत्येक अङ्ग अङ्गहरूमा तरङ्गित हुन जाँदछ र त्यति मात्र नभइकन हाम्रो शरीरमा भएका जुन कुण्डलिनी शक्तिहरू पनि जागृत एवं सुतेको अवस्थाबाट फेरि तपाईँको चाहिँ जागृत अवस्थामा आउन जाँदछन् सारा अङ्गहरू पनि। विशेष गरिकन भनेको कुण्डलिनी शक्तिहरूमा पनि शङ्खको प्रभाव अत्यन्त गहिरिएर पर्न जाँदछ, जसद्वारा हाम्रो माइन्डदेखि लिएर समस्त चिजहरू ऊर्जावान रहँदछन् र आनन्दित महसुस गर्न सक्नुहुन्छ। हजुरले एकचोटि बजाएर हेर्नुहोस्, घरमा पूजन गरेर हेर्नुहोस्, अत्यन्त लाभप्रद, अत्यन्त उपयोगी हुन जाँदछ हजुरका लागि चाहिँ। आज हामीले विशेष गरेर चर्चा गऱ्यौँ शङ्खको विषयमा। सज्जनबिन, पुनः नयाँ एपिसोडमा नयाँ प्रसङ्गका साथमा हजुरहरू समक्षमा म सुधाकर प्रकाश तिमिल्सेना उपस्थित हुने वाचा गर्दछु। जय होस्, मङ्गलमय होस्। हाम्रो च्यानलसँग जोडिन चाहनुहुन्छ भनेपछि, प्रत्यक्ष रूपमा तपाईँको चाहिँ जोडिन चाहनुहुन्छ भनेपछि त्यहाँ नम्बर राखिएको छ। कमेन्ट बक्समा गइकन यदि जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू, स्वदेश तथा विदेशबाट कुन कुन स्थानबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई, कमेन्ट बक्समा गइकन आफू बस्ने स्थानको नाम त्यहाँ छोडिदिनुहोस्। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।